अर्थोडक्स क्रिस्चियनले नै नमानेको डिसेम्बर 25लाई चाहिँ हाम्रो सरकारले के हिसाबले क्रिसमस डे घोषणा गर्यो त्यो बुझ्न सकिएन। क्रिसमसको हामीले विरोध किन गर्दैछौँ भन्ने सन्दर्भमा म कुरो सुरु गर्न चाहन्छु। यो कस्तो भयो भने 345 एडीसम्म तपाईँले विश्व इतिहास हेर्नुभयो भने, इसाईहरूको इतिहास हेर्नुभयो भने पनि क्रिसमस मनाएको हामीले कहीँ पनि पाउँदैनौँ। र दोस्रो कुरो, बाइबल तपाईँले पढ्नुभयो भने बाइबलको कुनै पनि पुस्तकमा कहीँ पनि क्रिसमस डेको सन्दर्भमा या येशू ख्रिस्ट डिसेम्बर 25कै दिन जन्मेको भन्ने खालको पनि केही कुरा लेखिएको छैन। अनि अर्को के भयो भने यो कुराहरूमा पनि त्यति विवाद आउला या नआउला त्यो फरक पाटो होला, तर सबैभन्दा अचम्मको कुरो के भयो भने कुनै पनि व्यक्तिको जन्मदिन वर्षमा एक दिन पर्छ क्या, दुई दिन पर्दैन। तर येशू ख्रिस्टको जन्मदिन चाहिँ वर्षमा दुई दिन पर्दो रहेछ। एउटा जनवरी 7 तारिकमा अर्थोडक्स क्रिस्चियनहरूले मान्ने, अर्को चाहिँ तपाईँको डिसेम्बर 25मा अर्थोडक्स बाहिरको रोमन क्याथोलिक र प्रोटेस्टेन्टहरूले मान्ने। नेपालमा के भयो त भन्दाखेरि तपाईँको प्रोटेस्टेन्टहरू हाबी हुँदाखेरि डिसेम्बर 25लाई नेपाल सरकारले क्रिसमस डे भनेर घोषणा गरिदियो। अब रोमन, माफ गर्नुहोला, अर्थोडक्स क्रिस्चियनले नै नमानेको डिसेम्बर 25लाई चाहिँ हाम्रो सरकारले के हिसाबले क्रिसमस डे घोषणा गर्यो त्यो बुझ्न सकिएन। त्यसै गरी अब क्रिस्चियन भित्रै कतिपय यस्तो चाहिँ समूहहरू छ जसले के भन्छ भने क्रिसमस डे भनेको बाइबल अनुसार पाप हो, यो पाप गर्नु हुँदैन भन्छ। उनीहरूकै बिचमा क्लियर नभएको कुरालाई हामीले सामाजिक रूपले मान्यता कसरी दिने, एउटा पोइन्ट त्यो विरोध गर्नुको। र अर्को विद्यालय भनेको तपाईँको शैक्षिक स्थलहरू हो, त्यहाँ भनेको विद्यार्थीलाई राम्रो कुरा सिकाउने, यस्ता चाहिँ एउटा विवादित कुराहरू यस्तो चाहिँ के भन्छ भने आफैमा क्लियर नभएका अस्पष्ट कुराहरूलाई हामीले सिकाउने होइन। र अर्को नेपालको चाहिँ धर्म संस्कार संस्कृति परम्पराको इतिहास हेर्दाखेरि हामीले हिन्दू, बुद्धिस्ट, किराँत, बोन, जैनहरूसँग जोडिएको पाउँछौँ भने ती कुराहरू चाहिँ बालबच्चालाई सिकाउने हो कि यो चाहिँ हामीसँग कुनै पनि हिसाबले नजोडिएका कुराहरूलाई बालबच्चालाई त्यो पनि जबरजस्ती रूपले थोपर्ने होइन नि त। कस्तो भयो भने तपाईँको अभिभावकलाई नै चिठी लेखेर त्यो दिन चाहिँ अनिवार्य रूपले बालबच्चालाई रातो टोपी लगाएर पठाऊ भन्ने खालका जुन गतिविधि हुन थाले, यी गतिविधि त तपाईँको संवैधानिक हिसाबले या संविधानको हिसाबले पनि संविधानको मर्म विपरीत जान थाल्यो। त्यस कारणले हामीले बाध्य भएर यो गर्नु पर्यो। अनि अर्को के हो भने अब डिसेम्बर 25 के हो त्यो विषयमा पनि म भनिदिइहालौँ। मैले अघि भने नि 345 एडीदेखि क्रिसमस मनाइयो, त्योभन्दा अगाडि थिएन। यो पनि कसले मनायो भन्दाखेरि तपाईँको रोमन पोप छ जुलियस भन्ने, उसले घोषणा गरे अब 345 एडीमा कि येशू ख्रिस्टको जन्मदिन मनाऊ भनेर। त्योभन्दा अगाडिको तपाईँले इतिहास हेर्नुभयो भने विश्वभरिका चाहिँ जति पनि तपाईँको चाहिँ प्राचीन धर्मावलम्बीहरू छन्, चाहे त्यो सिरियनहरू होस्, चाहे मेसोपोटामियनहरू होस्, चाहे पर्सियनहरू होस्, चाहे त्यो रोमनहरू होस्, चाहे मिश्रीहरू होस्, त्यो दिन उनीहरूले सूर्य पूजा गर्ने गरेका थिए। सूर्यको आराधना भइराखेको दिनमा चाहिँ क्रिसमस घोषणा गरिदिनु भनेको आफैमा एउटा धार्मिक सांस्कृतिक अतिक्रमण पनि हो। अनि हामी चाहिँ मानवाधिकारको कुरा गर्ने, धार्मिक स्वतन्त्रताको कुरा गर्ने, हामीले चाहिँ धर्मको हरेकले आफ्नो धार्मिक अभ्यास मान्न पाउनुपर्छ भन्ने कुरा चाहिँ हामी त्यस्ता गर्ने, तर मान्यता कसलाई दिइरहेछौँ त भन्दा एउटा धार्मिक सांस्कृतिक अतिक्रमणलाई हामी चाडको रूपमा मान्यता दिइरहेका छौँ। यस्ता कामहरूलाई चाहिँ हामीले बहिष्कार गरौँ या यस्ता कुराहरूलाई हामीले निस्तेज गरौँ भन्ने कुरा हो। अनि अब विश्वले मानिरहेको छ, नेपालले मान्दा के हुन्छ भन्ने प्रसङ्ग आउला। अरूले के गर्यो त्यो हाम्रो सरकारको कुरो होइन कि हामीले इतिहासलाई बुझ्ने हो। अब त डिसेम्बर 25 मान्ने नै रहरो भने त्यो सूर्य पूजाको दिन हो, सूर्य पूजा गरौँ न त, होइन? 345 एडी भनेको आजभन्दा 1755 वर्ष अगाडि त सूर्य पूजा भइरहेको थियो नि त यो दिनमा। भनेपछि त्यो 1755 वर्ष अगाडि जुन अभ्यास आजको दिनमा भइरहेको थियो त्यसलाई निरन्तरता दिउँ न त हामी भन्ने चाहिँ हाम्रो भनाइ हो क्या। र यति भन्दै म चाहिँ अब कुरो छोट्याउँछु है। हवस् त, धन्यवाद।
भरमा चलेको सरकार रहेछ भनेर हामीले स्पष्ट देखिरहेको अवस्था हो। यति मात्र होइन, हिजोको दिनमा आन्दोलन जसरी 62-63 को आन्दोलन भयो, त्यो आन्दोलनमा हामीले भनेका थियौँ कि नेपाललाई हिन्दू अधिराज्य, नेपाल र राजसत्ता यो देशबाट हटाउनु पर्छ भनेर कुनै नेपालीले आन्दोलन गरेका थिएनौँ। तर केही पश्चिमा मुलुकका केही व्यक्तित्वको प्रब्लममा परेर पैसाको भरमा हरियो डलरमा बिकेर केही नेताहरूले रातारात धर्मनिरपेक्षता परिवर्तन गर्ने काम गर्यो। यो मात्र होइन कि आज देशमा एकमात्र हिन्दू अधिराज्य नेपाल रहेको अवस्थामा यो खेल इन्डिया भारतले पनि खेलेको हो भनेर हामीले पुष्टि र प्रमाण सहित हामीले प्रमाण पेश गर्नुपर्ने आवश्यकता रहेको साथीहरू। यो मात्र होइन, भारतले किन यो देशलाई हिन्दू अधिराज्य नेपालबाट विस्थापित गर्न खोजेको छ भनेर हामी भन्न चाहन्छौँ साथीहरू। आज भन्नै पर्छ कि भारतले।
नेपाललाई हटाएर भारतलाई हिन्दू अधिराज्य नेपाल बनाउन, भारतलाई हिन्दूको नाममा संख्या दिएर एकमात्र भारत हिन्दू अधिराज्य बनाउन खोजिरहेको मोदीले यो देशमा क्रिस्चियनिटी मुलुकलाई बनाउन खोजिरहेको साथीहरू, यो देशमा भारतले हिन्दू अधिराज्य नेपाल फर्काउँदैन। विश्वस्त रहनु साथीहरू, हामी भारतको मोदीलाई भन्छौँ, भारतको मोदीले यो देशमा राजा फर्काउँछ, भारतको मोदीले यो देशमा हिन्दू अधिराज्य नेपाल फर्काउँछ। अनि हाम्रा साथीहरू पशुपतिनाथको मन्दिरमा गएर घण्ट बजाउँछ, टीका लगाउँछ, तर हिन्दूको नारा बोकेर सडकमा उत्रिँदैन, भारतमा हात गुहार भिजाएर बस्छ। अनि हामी भन्छौँ कि क्रिस्चियनले पेल्यो यो देशमा। हो, आज पत्रकार सम्मेलन मार्फत म भन्न चाहन्छु, पत्रकार सम्मेलन गरेर आज हामी हिन्दूको पहिचान बोकिरहेका छौँ। आज मलाई घिन लाग्छ, मलाई अस्तित्व बोध भएको एउटा हिन्दूको युवा भनेर मलाई घिन लाग्दो कुरा भएको छ। 2% को क्रिस्चियनको लागि हामी पत्रकार सम्मेलन गरिरहेका छौँ कि हामी 2%ले गरेको कुनै गतिविधिलाई हामी 94%ले हटाउन सक्दैनौँ र पत्रकार मार्फत हामीले यो आवाज पुर्याइरहने आवश्यकता हामीले ठानिरहेका छौँ। यो नै देशको वास्तविकता रहेको छ कि अब क्रिस्चियन हामीले भन्दै आएका छौँ, नेपालमा 4 जात 36 वर्ण रहेको देश हो। हामी यो देशमा धार्मिक स्वतन्त्रता सहितको हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नुपर्छ भनेर हामीले मूल्य र मान्यता बोकिरहेको अवस्थामा आज केही व्यक्तिले गरेर नेपाललाई एउटा विभाजित गरेर धर्म युद्धतिर लाने एउटा खेल खेलिरहेको छ। म यो खेललाई रोक्नको निमित्त, हामीले यो खेललाई रोक्नको निमित्त आज हिन्दूको नारा बोकेर हामी अगाडि उभिरहेका छौँ। हिन्दूको नारा बोकेर हामीले देशलाई हिन्दू अधिराज्यको मार्फत हिन्दूले देश चलाउनु पर्छ भनेर हामीले यो नारा बोकिरहेको रहेको अवस्था होइन कि देशको आइडेन्टिटीको रूपमा भोलि हामी एउटा हिन्दूले एउटा क्रिस्चियन नमारोस्, एउटा हिन्दूले एउटा मुसलमान नमारोस्, जो मरे पनि नेपालका दाजुभाइ मर्ने हो भनेर मर्छन् भनेर हामीले आज हिन्दुत्वको नारा बोकेर हामी अगाडि बढिरहेको अवस्था हो। हामी जब अहिले गर्वका साथ भन्छौँ हामी 94% ओमकार परिवार छन् भनेर हामी दम्ब लिएर बसेका छौँ नि, यो दम्ब कुनै दिन 40%मा घटेर आयो भने अनि तब मात्र हाम्रो दिमागमा बुद्धि पलाउँछ कि यो देशको रक्षा गर्नको निमित्त जसरी पृथ्वीनारायण शाहले तरबार बोकेर हिँड्ने त्यो दिनमा सयौं पृथ्वीनारायण शाह जस्तो व्यक्तित्वले तरबार बोकेर देशको रक्षा र हिन्दुत्वको रक्षा गर्नको निमित्त नेपालीको शिर काट्नको अगाडि बढिरहनुपर्छ। त्यसको अन्त्यको निमित्त आज हिन्दू अधिराज्य नेपालको हामीले पुनर्स्थापना गर्यौँ। रह्यो कुरा क्रिस्चियनका केही क्रिसमस डे बनाउनु पर्छ भनेर के अरे तपाईँको स्कुलमा बच्चाहरूलाई टोपी लगाउने क्रिसमस डे बनाउने भनेर एउटा हामीले त्यसको विरोध गरिरहेका छौँ। तर सरकारले नै, उपराष्ट्रपतिले नै केही ठाउँमा गएर बाइबल पढेको इतिहास हामीले पढिरहेका छौँ। कुनै ठाउँमा गएर बाइबल बाँड्ने सरकार नै क्रिस्चियन भएको कारणले गर्दाखेरि यो स्कुलमा आज क्रिसमस डे बनाउन दिनुपर्छ भनेर सरकारले नै प्रचार गरिरहेको अवस्था हो। यसलाई निषेध गर्नको निमित्त अब हामी कुनै किराँत भएर होइन, कुनै धर्म, कुनै बौद्धिक धर्म भएर होइन, कुनै हामी कुनै विभिन्न जातको कुनै धर्म भएर होइन, देशलाई बचाउने भने 94% हामी जसरी ओमकार परिवार नेपालमा बसिरहेको अवस्था छ, यो एकजुट हुन पर्ने आवश्यकता हामीले ठानेको छौँ। होइन भने देशमा रक्तपातको सिर्जना हुनेछ, देशमा नेपाली दाजुभाइ एक आपसमा लडेर मृत्यु हुने आवश्यकता हामीले देखिरहेको अवस्थामा हामीले यसको रोक्नको निमित्त आज हिन्दूको आवाज बोकेर हामी लागि परेका छौँ। म विदेशमा यो टेलिभिजन मार्फत म विदेशमा रहनुभएका 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि अब तपाईँहरूले दिएको सुझावलाई तपाईँले जसरी हिन्दुत्वको नारा विदेशमा रहेर पनि हामीलाई साथ दिनु भइरहेको अवस्था थियो, अब देशलाई बचाउनको निमित्त तपाईँले त्यो ठाउँ छोडेर नेपालमा आउनुपर्ने, तपाईँले नेपालको अस्तित्व मेटिसक्यो, तपाईँले नेपाल आउनुपर्छ भनेर तपाईँहरूलाई हामीले हार गुहार गरिरहेको अवस्था र अहिले पनि गुहार्नु पर्ने अवस्था हामीले ठानेको छौँ। किनकि नेपालमा बस्नुभएका तमाम गुरुहरू आज हिजो भर्खर तपाईँले हामीले विगतमा गऱ्यौँ, विभिन्न धर्म गुरुले गरिरहेको आमसभामा हेर्नु, लाखौं नेपाली जनताहरू उठेर ओमको झन्डा बोकेर हामीले नारा लगाएको अवस्था थियो। तर त्यो नारा एक दिनको निमित्त मात्रै रहेछ। प्रचण्डले रातारात त्यो गुरुलाई तपाईँको पैसा दिएर त्यो तपाईँको हिन्दूको नारा नै मेटाउने पहिचान काम गर्यो। यस्तो रहेछन् धर्म गुरुहरू पनि। हामीलाई गुरुहरूमाथि मात्रै विश्वास छैन। हामी यहाँ रहेका केही ठाडा टिका लगाएर, केही जनाइ लगाएर मात्रै देशको रक्षा र हिन्दूको रक्षा हुन्छ भनेर हामीले विश्वास गरिरहेका छैनौँ साथीहरू। आज घरमा शङ्ख बजाउँछन्, घरमा देवी देवताको पूजा गर्छन्, मन्दिरमा गएर टिका लगाउँछन्, यति मात्रै गरेर देशको पहिचान समाप्त पार्ने काम हामीले गरिरहेका छौँ। देशको पहिचान र हिन्दू अधिराज्यको नेपालको पहिचानको निमित्त अब आन्दोलन गर्ने हो भने हामीले ठाडो टिका लगाउनु छ भने तपाईँ सडकमा आएर हामीलाई एकैबद्धताको साथ दिनुहोस्। हामी तपाईँले लगाएको जनाइको अस्तित्व हामी मेटाउन दिने छैनौँ। तपाईँले मन्दिरमा गएर टिका लगाउनु भएको अस्तित्व हामी मेटाउन दिने छैनौँ। तपाईँले गर्नुभएको हरेक धर्म सांस्कृतिक गर्नुभएको कार्यक्रमलाई हामी तपाईँको पहिचानलाई मेटाउन दिने छैनौँ। नेपाली जनताको हामीलाई साथको अपेक्षा रहेको छ। यो अपेक्षालाई तपाईँले साथ दिनुभयो भने हामी अवश्य नै निर्णायक आन्दोलनको अगाडि सुरुवात गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, जय देश, जय नरेश, जय हिन्दू अधिराज्य नेपाल।